हेलो सेवा सिमुना, नमस्ते सबैजनालाई। आज चाहिँ मैले मेरो यो मिनी ब्लगमा हाम्रो नेपाली संस्कारलाई चाहिँ सानो क्लिप देखाउन गइरहेको छु। हाम्रो चाहिँ बेबी हुनुभन्दा 1-2 महिना अगाडि चाहिँ यसरी दही चिउरा स्पेसल खुवाएर चाहिँ बेबीलाई welcome गर्छौँ। त्यसमा चाहिँ दही, चिउरा, माछा अनि अन्डा अनि त्यसै गरी हाम्रो विभिन्न आफूलाई मनपर्ने परिकारहरू बनाएर यसरी स्वागत गर्ने चलन छ।
खै त तपाईँको ब्लगै आएन नि त।
बेबी चाहिँ इलेफेन्टको जस्तै आयु होस्। कङ्ग्रेचुलेसन बहिनी, आज चाहिँ यहाँ सुन्दर जोडी, मायालु जोडीको चाहिँ दही चिउरा।
अलिक कडाइ भयो
दही कडै भयो कि के, अलिक धेरै कडा भयो कि भनेको, जे जे बोल्दा पनि हुन्छ।
अलिक धेरै कडा भयो।
म यसलाई म्युट गरेर भोइस ओभर पनि गर्न सक्छु।
होइन, राम सर पनि त्यहाँ बस्नु होला नि।
नबसौँ होला सर त्यहाँ।
होइन, बस्नु, दुईजनै हो नि।
होइन, दुईजना बस्ने हो नि त, दुईजना बस्ने।
दुईजना बस्दा कस्तो अनि सिङ्गल होइन नि त, कस्तो नबसौँ होला त, होइन त।
हो नि, लु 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 लु,
अलि आपतमा भयो तपाईँले यार।
होइन ठिक छ।
दाहिने।
फेरि उहाँले त फेरि दाहिने देब्रे कता।
अनि दिन्छु, अनि त्यो खाँदैन अरे, अर्को अरे म चिउरा दिन्छु, आऊ त लु, आऊ म दिन्छु, आऊ म दिन्छु, आऊ यहाँ आऊ, ए आऊ त बाबा, आऊ बेबी,
यहाँ चाहिँ अब यो भोइस ओभर गर्छु, तर म भोइस ओभर गर्नै सजिलो लाग्छ।
के ठुलो मान्छेले खाने भन्दा नि बच्चाले खाने।
बच्चाको वेलकममा यो खानुपर्छ तिमीले आएर भनेर।
यहाँ आऊ, म दिन्छु।
खतरा पो हो त।
यो बुढा
सर खै त तपाईँको ब्लगै आएन नि त।
हजुर, होइन, आउँछ।
अनि यो उसमा
हो, त्यो त्यहीँ राखिदिनु न, यता साइडमा।
बिर्सेछ यहाँ।
ए राम्रो राम्रो।
लु है त,
दुवैजनालाई एउटै दिनु नि नत्र।
ए लु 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 लु
ए चलेगा चले भयो।
यो के तिम्रो गिफ्ट
लु,
सेवारो
होला यो।
सेवारो
भुइँसुरी सेवारो।
सेवारो। अनि यहाँ त यो त झन् मेन हो नि त, दही चिउरा।
ए मामा,
यसो विधि मात्रै, चिउरा पनि विधि मात्रै।
नखाने?
ए मामा बुढी के हो? ए मैले खानु पर्ने?
हजुर, तपाईँलाई पनि दही चिउरा।
मैले त होइन नि त।
आमा बाप दुई चाहिँ we are pregnant भन्छ नि त होइन। अनि
यार हो नि त, अहिले त बहिनी मात्रै होइन।
भने गाह्रो बनाउने हो नि त।
झोला चाहिँ ठुलो, झोला चाहिँ एकदम ठुलो भयो है।
ल कडा भयो।
झोला त कडा। बेबी चाहिँ इलेफेन्टको जस्तै आयु होस् गरेका चाहिँ ठिक छ।
अब मेरो पालो यो खै त अब म यो मेरो यहाँनिर
हाम्रो उहाँ के अरे अस्ति काममा गएको, काममा यत्रो चाङ बोकेर आएको छ उहाँ।
हात्तीको जत्तिकै आयु होस्, बल पनि होस्, हाम्रो एकदमै स्वस्थ निरोगी भएर स्वस्थ भएर जन्मिनु एकदम।
एकदमै अन्त यो हातले भाइलाई पनि, एकदम बहिनीलाई एकदम धेरै टेक केयर गर्ने, एकदमै धेरै के अरे त्यो साथ सहयोग एकदम धेरै होस्।
यो संसार चाहिँ एकदमै ब्युटिफुल लागोस्, बेबीलाई ब्युटिफुल बनाइदिनु पनि पर्छ।
तिमी फोटो खिच न त तिम्रोबाट।
ए म चाहिँ गफमै पो धुने मेरोबाट चाहिँ किन फोटो चाहिँ राम्रो आउँदैन कि कस्तो।
खै कता गयो पेपर टावल? हाम्रो सिक्यो क्या हो है?
Paper towel.
उता भित्र ल्याउनु पर्थ्यो।
Paper towel.
ए
के बाबा तिमी के खाने?
ल,
के भन त, तिमी पनि टिका लाउने?
के खाने?
म लगाइदिन्छु नि त टिका, खै आफूलो नलाउने? यो हुन्छ होला त,
पर्खिनु ल म।
हुन्छ भइहाल्छ।
हुन्छ हुन्छ, केही नै हुँदैन। अन्त हामीले अन्त लाउनु भएन, अन्त लाएर
होइन नि आरम्भ के खाने भन त ल।
के खाने हजुर?
अहिले मामुले फेरि दिँदा चाहिँ नभने नखाने। ल म मामुले सकिहालेँ ल। यहाँ फुलै छैन रहेछ लु, यस्तो मात्रै भयो दुवैजनालाई ल है।
हुन्छ हुन्छ हुन्छ, हो यसो गरेपछि हुन्छ। ल अनि फुल खसालेछु नि त मैले।
अनि त के दही चिउरा कता?
दही चिउरा।
दही।
यता एउटा मान्छे चाहिँ यहाँ बसिरहेको छ होइन, के छ
मलाई ठेला झनै लडायो कि।
बहिनी साथीलाई welcome भन्नु।
नगर न बाबा, अङ्कल आन्टीलाई दही चिउरा खुवाउने ल।
अबै त्यसो गर्नु हुँदैन नि गुड मान्छेले।
तिमीले खाने यो होइन, ऊ त्यो तिम्रो त्यो छुने होइन ल। यो चाहिँ अब के अरे छोरालाई, यो चाहिँ अब ए छोरीलाई सुता नुहाउने ल।
ए उसले आमा छोरी नै आएछ। Thank you thank you. के ल बुढी गाडीमा लिएर आउने हो क्या बुढी त्यो?
तिमी के खाने भन त बाबा? के खाने? यो खाने? अनि तिमीलाई मैले दिएको त बेबी यो।
लु अब
ए हेर त यहाँ, ए यहाँ हेर त,
यसलाई उता राख्नु,
बहिनी
ए
लड्छ उतै राख्नु,
यहाँ
तिमी एक खाने?
लड्छ होइन।
बिल्यान बिल्यान, तिमी के मान्छे हो कि होइन?
ए हो नि त। के खाने भन त, के खाने भन त मलाई यहाँ अङ्कलको के खाने, के खानु भन त, के भन्ने भन, के खाने?
यता राखिदिन्छु यता।
बिल्यान बिल्यान।
एक खाने? छिटो बोल न।
के खाने भन्छ? ल टिप्छ त त्यहाँबाट के खाने भन्छ
यसरी नै हाम्रो छोटो मिठो भेटघाट साथै हाम्रो सानो नेपाली दही चिउरा खाने संस्कार, बेबी हुनुभन्दा 1-2 महिना अगाडि चाहिँ दही चिउरा खाएर वेलकमिङ गर्ने संस्कारलाई चाहिँ हामीले यसरी मनायौँ। विदेशमै बसेर भए पनि हाम्रो आउने सन्ततिको लागि हामीले यस्तो संस्कारहरू चाहिँ बचाइराख्नुपर्छ भन्दै आजको लागि बिदा हुन चाहन्छु। Thank you so much for watching. Bye bye now.